त्यहाँ अनियमितता भएको छ भने सुशासनको कुराहरू आउला। अस्ति एनसेलको प्रकरणमा यहाँले सुन्नुभयो, एनसेलको कर प्रकरणमा अर्थ समितिले निर्देश, यहाँ स्थानीय कुराहरू पनि सुन्नको लागि हामीले एउटै बैठकमा, एउटै मिटिङमा, एउटै समयमा हामीले टुङ्ग्याउनु त्यो उचित हुन्छ, उपयुक्त हुन्छ, त्यो एउटा कल्चरको विकास पनि हुन्छ भन्ने दृष्टिकोणले हामीले कुरा उठाएका छौँ। र अघि विनोद मान्यजीले भन्नुभयो दुईवटा छुट्टै छुट्टै समितिमा छलफल गर्दा बोलाउनु होला भन्नुभएको छ। यदि सम्भव हुन्छ भनेदेखि हामी फेरि पनि जोडिएका विषयहरू भएको हुनाले हामी सँगै पनि गर्न सकौँला। त्यो हामी यो प्रयोग हो, वास्तवमा पहिलोपटक हामी यो समितिको रूपमा आएका छौँ, यो प्रयोग हो। यो
हाम्रो सुशासन तथा अनुगमन समितिका सभापतिले धेरै कुरा बोलिसकेपछि अब धेरै मलाई लाग्छ बोल्नुपर्ने आवश्यकता छैन। हामीले जस्तै पत्र पत्रिकामा, विभिन्न सञ्चार मिडियाहरूमा विभिन्न व्यक्ति सङ्घ संस्थाहरू गरेको उजुरीका आधारहरूलाई हेरेर यथार्थ के हो, सत्य तथ्य के हो, ती सवालहरूमा कसरी हामीले यसलाई सूक्ष्म तरिकाले अध्ययन गर्न सकिन्छ भन्ने चरणबाट जाँदाखेरि पहिलो चरणमा हामीले फिल्ड भिजिटकै माध्यमबाट यहाँ हामी पुग्यौँ र फिल्ड भिजिटमा हामीले जुन अवलोकन गरेको छौँ, यो अवलोकन र सानो एउटा अन्तर्क्रिया गराएको छौँ। यतिले मात्रै पर्याप्त हुँदैन, यो मात्रै पर्याप्त त होइन। अबको दिनमा हामीले सरोकार पक्ष, तपाईँ नागरिक समाजका व्यक्तित्वहरू, प्रतिनिधिमूलक जनताका प्रतिनिधिहरू र सँगसँगै यो हिल्स जुन प्राली छ, चन्द्रगिरी हिल्स प्रालीले चलाएको प्रोजेक्टका सरोकारवाला पक्षहरूसँग पनि हामीले हाम्रा समितिहरूमा, चाहे त्यो सुशासन समितिमा होस्, चाहे वातावरण संरक्षण समिति होस्, संयुक्त रूपमा एकल एकल तरिकाले पनि हामी समितिमा चाहिँ छलफल गराएर यसको एउटा निचोडमा, एउटा निष्कर्षमा तपाईँहरूले ल्याएको सुझावलाई, तपाईँहरूले दिएको धारणाहरूको आधारलाई हामीले आत्मसात गर्दै ती कुराहरूलाई सम्बोधन गराउने प्रयत्नमा हामी अग्रसर रहनेछौँ भन्ने।
जुन वनको शुल्कको सायद यो सञ्चारकर्मी साथीले राख्नु भएको थियो, अब यो अहिले मलाई ठ्याक्कै याद भएन। यहाँले त्यति बेला जुन क्याबिनेटको चाहिँ डिसिजनले गरेको जुन एउटा अर्थ मन्त्रालयको चाहिँ भन्नाले सहसचिवको चाहिँ संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो, त्यो चाहिँ हामीलाई भन्दा अझ बढी यहाँहरूलाई चाहिँ थाहा हुन्छ। त्यो यहाँहरूले हेर्नुभयो भने त्योभन्दा पहिला हात्तीवन भने त्यो पार्टिकुलर प्रोजेक्टको मलाई चाहिँ थाहा छैन, त्योभन्दा पहिला वन चाहिँ को चाहिँ नियमावली अन्तर्गत लिने चाहिँ दस्तुर चाहिँ कति थियो र त्यसपछि यो हाम्रो प्रोजेक्ट आइसकेपछि यसैको कारणबाट कति पर्सेन्ट चाहिँ, कति सय पर्सेन्ट चाहिँ बढाएको छ, त्यो यहाँहरूले त्यो समितिको रिपोर्टबाट पनि हेर्नुभयो भने त्यो जानकारी हुन्छ।